हेलो अनि नमस्ते सबैजनालाई, welcome back छ है मेरो न्यू भिडियोमा। आजको भ्लग चाहिँ यो नागढुंगा सुरुङ मार्गको हो। बलम्बुबाट हामी चाहिँ उता सिस्ने खोलातिर जाँदैछौँ। यो ठाउँ ठाउँमा भेन्टिलेटरहरू राखिएको छ, माथि ठुल्ठुलो पङ्खा टाइपको, अनि साइड साइडमा इमर्जेन्सी एक्जिटहरू पनि छ, ढोकाहरू पनि राखिएको छ ठाउँ ठाउँमा, देख्न सक्नुहुन्छ हजुरहरूले। अनि माथि लाइटको डेकोरेसन, यत्तिकै लाइटहरू बलिरहेको छ। फायर फाइटिङको लागि अथवा आगो अग्नि नियन्त्रणको लागि ग्यासहरू पनि राखिएको छ ठाउँ ठाउँमा, सिलिन्डरहरू देख्नु भएको छ। अनि यहाँनिर चाहिँ गाडी पनि साइड लाएर राख्न मिल्ने खालको रहेछ, यतापट्टि देब्रेपट्टि देखिरहनु भएको होला हजुरहरूले पनि। अर्को पनि सुरुङ मार्ग, शाखा सुरुङ मार्ग, यसको इमर्जेन्सी केही परिहाल्यो भनेदेखि यहाँ रेस्क्यु गरेर बाहिर निकाल्नुको लागि यहाँ चाहिँ अर्को पनि सुरुङ मार्ग बनाइएको छ। यो सुरुङ मार्ग चाहिँ आपतकालीन अवस्थामा मात्रै चलाइने भएकोले यो अहिले बन्द हुन्छ। केही इमर्जेन्सी परिहाल्यो भने यो चाहिँ अटोमेटिक सिस्टमले खुल्छ भन्ने कुरा छ। अब कस्तो के हो। अनि यहाँ चाहिँ ट्रक, बस, त्यसपछि चार पाङ्ग्रे साधनहरू मात्रै छिर्न पाउँछ। तिन पाङ्ग्रे जस्तै रिक्सा भयो, अनि त्यसपछि मोटरबाइक भयो होइन, यिनीहरू चाहिँ यहाँ छिर्न पाउँदैन, अलाउड छैन। यो चाहिँ भर्खरै ओपनिङ भइसकेको हो, यही साउन 11 गतेबाट ओपन भइसकेको। तर नेपालको पहिलो सुरुङ मार्गको यात्रा एकदमै अविस्मरणीय रहनेछ भन्दा पनि हुन्छ। यस्तो फिल भएको छ कि कता कहाँ विदेशतिर बसेर विदेशतिरको ठाउँमा यात्रा गरिरहेको छु जस्तो महसुस गरिन्छ। यस्तो अवस्थामा चाहिँ नेपालको एकमात्र सुरुङ मार्ग सिस्ने खोला अनि यो बलम्बु भनौँ न नागढुंगा सुरुङ मार्ग भनेर चिनिन्छ चिन्न चाहिँ यो सुरुङ मार्ग। यहाँबाट पनि देब्रेपट्टि चाहिँ टनेल। ल त मित्रहरू, हामी चाहिँ अब यो सुरुङ मार्गबाट बाहिर निस्किसकेका छौँ। अब उतापट्टिबाट ट्रक पनि आइरहेको देखिरहेका छौँ हामीले। आजको यात्रा चाहिँ एकदमै रमाइलो लाग्यो। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो? यदि भिडियो मनपर्छ भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला जन्मभूमि भ्लग युट्युब च्यानललाई। यस्तै यस्तै भिडियोहरू चाहिँ मैले लिएर आइरहेको छु, माया गरिदिनु होला। हस् त, नमस्ते।